छिमेकीको देशमा अब चल्दैन दबाब, रगत चुस्ने उडुहरूको सकियो रबाब, राम्रोसँग आउँछ दिन राजनीति।
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्र
खोज्दा।
चाहन्छु। यदि तपाईहरू श्रम संस्कृतिमा आबद्ध बन्ने हो भने तपाईहरू बसिराखेको ठाउँबाट उभिदिनुहोस्। अब हामी यो माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हात मुठी कसेर दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? राख्नुभयो? हो। अब हामी आफ्नो ढुकढुकीको आवाज सुन्नेछौँ। तपाईहरू आफ्नो मुटुसँग बात मार्नुहुन्छ? म त आफ्नो मुटुसँग पनि बात मार्छु। तपाईँको मुटुले के भनिरहेको छ भने ढुकढुक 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 ढुकढुक, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो राष्ट्रिय झण्डा। तपाईहरूले जोडी भन्नुहोला। यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु। तयार हो? म आफ्नो नाम भन् श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। सबैजनाले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एकैछिन, एकैछिन, तपाईँले
श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यतातिरकोले पनि हात उठाइदिनु पर्यो हौ। सबैजना। अब नाच्दै नाच्दै बाँच्छ यो देश, अब हाँस्दै हाँस्दै बाँच्नुपर्छ।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एकछिन तल, यो साथीहरू तल, तल, तल जानु। यहाँ हेर्नु।
र त्यो पार्टी भन्दै कति लड्नु। ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सबैजनालाई। तपाईहरूले नाच्न पनि सघाउनु भयो। गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफ गरेर मिठो।
उहाँलाई पनि यस स्टेजमा ल्याएर आसन ग्रहण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म अब भने आजको यस हाम्रो केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभामा हामीले विभिन्न कार्यक्रमहरू राख्दै आउँदाखेरि हामीले आजको समयलाई म्यानेजमेन्ट गर्नुपर्ने, समयलाई सबैलाई भ्याउनु पर्ने भएकोले गर्दाखेरि पनि हामीले केही कुराहरू काट्दै र फेरि जोड्दै पनि आएको छौँ, जसले गर्दाखेरि अबको एउटा हाम्रो सङ छ, ऱ्याप सङ छ, ऱ्याप गीत छ, विजय राई हुनुहुन्छ बेलबारीबाट, उहाँलाई पनि आफ्नो गीत आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विजय राई हुनुहुन्छ बेलबारीबाट, उहाँलाई आफ्नो गीत राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँलाई म अलिक चाँडै आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइसक्नु भएको छ आफ्नो प्रस्तुति। अजय राई हुनुहुन्छ, उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। Hello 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 hello,
Hello hello check check.
यो भिडभाडलाई अलिकति खुल्ला गरिदिनु होला हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरूलाई, त्यो भिडलाई अलिकति अझै पनि खुल्ला गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म बेलबारीवासी, बेलबारी नगरपालिका 4 वासी अजय राई, तपाईँकै भाइ, तपाईँकै भतिज, तपाईँकै छोरा आज तपाईँहरू सामु आज मैले मेरो मनमा लागेको कला र मैले कलाकृति देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै गर्वशाली ठानेको छु र भाग्यशाली ठानेको छु।
अहिले समय
आदरणीय जनसमुदायहरू, तपाईँलाई अझै लाग्ला देश स्वतन्त्र भएको छ। देश स्वतन्त्र भएको छैन आदरणीय जनसमुदायहरू। यो देशको नेता बनाउँदाले स्वतन्त्रको खाल ओढेर जनताको रगत पसिना वर्षौँ नै चुसिरहेको छ। आज छिमेकी राष्ट्र भारतमा नेपाली चेली परिस्थिति विपरीत भएर आफ्नो शरीर बेचिएर घर धान्न, आफ्नो जिन्दगी धान्न तयार भएको छन् आदरणीय सभा, आदरणीय जनसमुदायहरू। त्यसैले अब हामी पार्टी पार्टी भन्न छोड्यौँ। स्वतन्त्र पार्टी सबै जेनजी टिमले एक साथ स्वतन्त्र पार्टीलाई विजेता गरौँ, अनि मात्र हाम्रो जेनजी पार्टी पनि सत्तासम्म पुग्नेछ। त्यसैले म स्वतन्त्र पार्टीलाई म र मेरो जेनजी तथा आदरणीय सम्पूर्ण जनसमुदाय नेपालदेखि देश विदेशमा छरिएर बस्नुभएको नेपाली नागरिकहरूलाई यो आउने अन्तरिम चुनावमा भोट दिएर विजेता गराउन हुन धेरै अनुरोध गर्दछु। र श्रम संस्कृति पार्टीलाई ज्यादा भन्दा ज्यादा सम्पूर्ण आमा बाबा, मेरो दाजुभाइ, भतिज, तपाईँकै म छोरा सबैजनाले हामीले यसपालि श्रम संस्कृति पार्टीलाई ज्यादाभन्दा ज्यादा भोटले विजेता गराउनुपर्छ। किनभने देश बचाउनु छ, देशलाई प्रगतिमा लग्नु छ। जय हर्क साम्पाङ, जय देश, जय माटो। बिट बजाइदिनु होला कृपया, म अनुरोध गर्दछु। नयाँ नेपाल, नयाँ नेपाल अब बन्नेछ। नयाँ नेपालको सुरुवात अब हुनेछ। नयाँ नेपाल अब बन्नेछ। वर्षौनी युवाहरू खाडीमा दलालीको मार्फत बेचिएर जानुपर्ने दिन टाढिनेछ। जय माटो, जय देश। म प्राविधिक मित्रलाई बिट बजाइदिनु हुन अनुरोध गर्दछु। गीतको बोल रहेको छ नयाँ नेपाल, आफ्नै मेरो शब्द सङ्गीत सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। हाड बिनाको जिब्रो भन्छ, लड पडिन सक्छ कहिलेकाहीँ, त्यही पनि सबैजनाले साथ दिनुहोला। धन्यवाद। जय श्रमदान। आदरणीय जनसमुदायहरू, देश स्वतन्त्र बनाउने समय आएको छ। देशमा युवाहरू बेचिएर खाडीमा गएर रगत पसिना बगाउने दिन अब गएको छ। त्यसको लागि हर्क साम्पाङलाई हामीले देशको झुल्केको घाम जसरी हामीले कुर्सीमा पुर्याउनु जरुरी छ। जय देश, जय माटो, नयाँ नेपाल। नयाँ नेपाल।
Pendo made it.
सबैजनाले मलाई साथ दिनुहोला। ये बगिरहेछ देश हाम्रो, बगिरहेछ रगत, आश्वासन होइन हाम्रो विकासको सडक, झोलेहरूको चल्दैन राजनीतिक चडक, क्रान्तिकारी जेनजेड हामी बोली हाम्रो कडक। चलिरहेछ देश हाम्रो, बगिरहेछ रगत, आश्वासन होइन हाम्रो विकासको सडक, झोलेहरूको चल्दैन राजनीतिक चडक, क्रान्तिकारी जेनजेड हामी बोली हाम्रो कडक। लिएर जाने छैन हाम्रो पुर्खाको बलिदान, सबैजना व्यस्त यहाँ बनाउनलाई पहिचान, बदल्नु छ नारा हामीलाई रच्नु छ संविधान, चाहियो हामीलाई अधिकार, दरबार होइन आलिसान। उठौ अब जनता हामी पर्न छोड्यौ भर, स्कुलबाटै आइपुगेन छोरा फर्की घर, आमा बाबा बाटो हेर्दै मानिरहेछन् डर, शहीद भयो छोरा छोरी जस्तै रिमको लाग्यो कर, दाजुभाइले गोली खाँदा झस्कियो मुटु, रातभर चिन्ता मनमा खोइ कसरी सुतु, गाउँ गाउँबाट अब सबै जनता उठु, पार्टी पार्टी होइन हामी एक आपसमा जुटु, देशको हितको लागि आज जिन्दगी नै धराप, दिमाग होइन तिम्रो सोच्ने सोचाइ नै छ खराब, झोला बोक्न छोड्देऊ बचाइ मासु भात र शराब, देशभक्तिको कुरा गर्छ चबाएर पराग, डकैतीको अब देशमा उतार्नु छ नकाब, घुसखोरीलाई जराइबाट गर्नु छ सकाप, छिमेकीको देशमा अब चल्दैन दबाब, रगत चुस्ने उडुहरूको सकियो रबाब, राम्रोसँग आउँछ दिन राजनीतिक जवाब, नेपालीलाई गाँसबास बपास नहोस् कहिले अभाव, सत्ता छोड्दै बुढो नेता नगर धेरै बकवास, जनता मिली देश बेच्नलाई झर्नु छ सखाप। अब हुन्छ नयाँ नेपाल, नयाँ हुन्छ कानुन, नयाँ हुन्छ संविधान, सत्यतालाई जानु, हाते मालो गर्न सिकु बाढी चुडी खानु, दुई दिनको जिन्दगीमा के नै छ र।